साथीहरू, आज चाहिँ हामी हेयर केयर गरौँ है त। मैले कपाल कोरिसकेको छु, मजाले लट्टा फुटाइसकेको छु कपाललाई। साह्रै कपाल उयो भयो कि हैन, गरौँ। आज चाहिँ म कपालमा तेल लाउँछु मजाले, यति तिनवटाले है। यो तपाईँलाई याद छ होला नि तपाईँहरूलाई यो, अनि कोकोनट ओइल है, अनि भिटामिन ई क्याप्सुल। र अब हामी यो हल्का जमेको छ यो तेल, हेर्न सक्नुहुन्छ। यसलाई हामी कपाल अनुसार एक चम्ची, हाफ चम्ची, एक चम्ची पनि नभनौँ, हाफ चम्ची। यो तेल, यो क्यास्टर ओइल कहिले पनि त्यत्तिकै आफ्नो कपालमा लाउनु हुँदैन है, किनकि अलिक कडा हुन्छ नि त यो। यसलाई चाहिँ जहिले नरिवल तेल तपाईँलाई कुन मनपर्छ मिक्स गरेर लाउनुपर्छ। यो त खोलेकै पो रहेन रहेछ त। कस्तो राम्रो प्याकेजिङ गरेर बसेको त रहेछ हौ। यो धेरै कडा हुन्छ कि, कडा कडा। अनि यसलाई यसरी गरेर हामी एक चम्ची लिन्छौँ नरिवलको तेलमा, एक चम्ची क्यास्टर ओइल, एक चम्ची कोकोनट ओइल हैन। अनि यसलाई मिक्स गर्छु मजाले। त्यसपछि हामी भिटामिन ई क्याप्सुल देख्न सक्नुहुन्छ, यो भिटामिन ई क्याप्सुल, यसलाई एक पत्तालाई 65 रुपिस लिन्छ। हामी कपाल अनुसार यस्तो हुन्छ, यसलाई यसरी लिनुपर्छ। अझै हामी एउटा हात चाहिँ एड गर्छौँ, किनकि मेरो कपाल अलिक लामो छ नि त, त्यही भएर अझै अलिकति एड गर्छु म एउटा अझै है। बाबु नानी सुतिरहेछ, त्यही भएर मौका है। अब हामी यसलाई मजाले मिक्स गर्छौँ। कस्तो कपाल झरिरहेछ कि सायद म बाबु पेटमा, बाबु प्रेग्नेन्ट हुँदाखेरि, म पेटमा हुँदाखेरि मेरो वेट 60 के अरे 85 केजी थियो नि त। अहिले वेट घटिरहेको छ, वेट घटाउँदैछु भन्नाले अब वेट लस जर्नीमा छु। अहिले म 65 केजी छु, त्यही भएर पनि कपालहरू सायद उयो भएको होला, झरेको होला होइन। मेरो कपाल चाहिँ यत्तिको छ, साह्रै हेर्ने लायकको छैन होइन, झाडो भइरहेको छ झाडो। अब यसलाई हामी होइन हातले लाउँदा पनि हुन्छ, तपाईँ अब के गरेर लाउनुहुन्छ त्यही अनुसार लगाउनु होला। यसरी मजाले आफ्नो फिङ्गरले भेट्ने तरिकाले यसरी लगाउनु होइन। एकछिन तेल लगाएर आइहाल्छु ल। हजुर, मैले अब यहाँ सबैतिर लगाइसकेँ। अब यो यसरी तपाईँलाई यसरी पनि अलिअलि लगाऊँ है, मजाले यसलाई फिट गरौँ। यो लगाएपछि त्यो भित्रको जरा तातो भएको जस्तै हुन्छ क्या, यहाँ हिट प्रोभाइड गर्छ त्यसले, अलिकति यसमा यो गर्नु पर्दैन, मजाले लगाउने यसलाई। मसाज गर्नु मजाले, हल्का हातले यसो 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 गरेर होइन, यसो यसो गरेर मजाले मसाज गर्ने मजाले यसलाई। मेरो चाहिँ हिजो दराज एपबाट प्याकेज पनि आइसकेको छ, अब त्यो पनि खोल्नुपर्छ है सँगै बसेर। मैले सामान मगाएको थिएँ, आइपुगेको छ त्यो। हजुर, अब मजाले मसाज गर्नुभयो। अब यसलाई हामी एकछिन भन्दा पनि आधी घन्टा मजाले यसलाई आधा एक घन्टा अब तपाईँको के काम छ त्यो गरेर गर्न सक्नुहुन्छ। तर मैले चिम्टी भेटिनँ, थाहा छैन। अब यसलाई यसरी राख्नु, हल्का हल्का कता कता छ सबैतिर दल्नुपर्छ। अब यो खोलौँ है त। सानो पनि यहाँ पनि खोलौँ। मैले चाहिँ लोटसको क्रिम मगाएको थिएँ, जो म बिहे हुनुभन्दा अगाडि पनि लगाउँथेँ। एउटा चाहिँ मेरो नयाँ प्रडक्ट लोटसकै हो, तर नयाँ मेरो लागि चाहिँ नयाँ हो। अब त्यो चाहिँ नाइट क्रिम, नाइटको लागि मगाएको छु। यो चाहिँ डे क्रिम हो मैले मगाएको। मेरो स्किन एकदमै बिग्रिसकेको छ भन्दा नि तपाईँ देख्न सक्नुहुन्छ, एकदमै बिग्रिसकेको छ मेरो स्किन। म आजकल ख्यालै गर्नु राख्ने आफ्नो केयर गर्नै पाएको छुइनँ होइन। अब त्यही गरौँ न त भनेर नि मगाएको। मलाई चाहिँ यो अहिले सेल बाहिर पनि त्यत्तिकै हो, त्यहाँ दराजमा पनि त्यत्तिकै दाम पर्दो रहेछ। अब पैसा त त्यति नै पर्छ। हेर्न सक्नुहुन्छ, जेल क्रिम हो। मेरो चाहिँ अलिकति ओइली पनि कम्बिनेसन स्किन छ। यो SPF 25 को हो डे क्रिम। घर बस्दा त यतिले पनि चलिहाल्छ नि होइन, त्यो सनस्क्रिन युज गर्नु पर्दैन। अब गर्नेले गर्छ, म चाहिँ त्यति यो लगाएपछि चाहिँ सनस्क्रिन युज गर्दिनँ। झन्डै पनि 3 वर्षको ग्यापपछि लगाउँदैछु फेरि, नत्र म सनस्क्रिनै युज गर्थेँ। सनस्क्रिनले मलाई खै के भयो, नहुँदो रहेछ खोइ, मलाई चाहिँ भएन। तैपनि मैले चाहिँ अब छोड्नु चाहिँ छोड्दिनँ लगाउनलाई, बाहिर हिँड्दा चाहिँ लगाइहाल्छु। यहाँनिर अब जस्तै धेरै घामहरू हिँड्दा चाहिँ लगाइहाल्छु, तर मैले कोठाभित्र बस्नुलाई त त्यति साह्रो चाहिँ पर्दैन। यो चाहिँ नाइट क्रिम हो, नेचुरल बेरीको स्किन रिबनको भनेको छ, हेर्न सक्नुहुन्छ। यो लोटसको यो चाहिँ नाइट क्रिम हो। मलाई यो झन्डै 745 रुपिस परेको छ। यसको चाहिँ मलाई यसको पनि त्यति नै 725 रुपिस परेको छ। अब खै महँगो हो कि सस्तो हो थाहा भएन, तर मलाई चाहिँ बाहिरभन्दा चाहिँ अलिक सस्तो लाग्यो, किनकि अब यतातिर चाहिँ अलिक दामहरू अलिकति महँगै लाग्यो जस्तो लाग्यो।